बानले अहिले एउटा राम्रो एउटा नयाँ अवसर पनि पाएको छ, इन्जिनियरलाई आफ्नो अध्यक्ष पाएको छ र इन्जिनियरिङ रेडियोसँग एकदमै प्रत्यक्ष सम्बन्धित विषय हो र इन्जिनियरिङ कुरामै अहिले खास गरेर रेडियोको चुनौतीको विषय चाहिँ उठेको छ। त्यसकारणले प्रविधि र चाहिँ प्राविधिक विषय सँगसँगै नीतिगत विषय र अरू कुराहरूमा पनि बानले नयाँ तरिकाको नयाँ निर्णयहरू गर्ने, नयाँ काम गर्ने कुरामा इन्जिनियरको नेतृत्वको बानले भूमिका खेल्नेछ भन्ने अपेक्षासहित बानका नवनिर्वाचित अध्यक्ष आदरणीय दाई इन्जिनियर कुमार भट्टराईज्यूलाई शुभकामना र प्रतिबद्धता मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु।
यस कार्यक्रमका सञ्चालक मेरो मित्र, यस कार्यक्रमका सभापति, आज मैले बोल्नुपर्ने कुराहरू मेरा साथीहरूले धेरै राखिसक्नु भएको छ। यसको अर्थ हाम्रो यो अहिले आएको नयाँ कार्य समिति एकदमै राम्रो छ, बलियो छ। हामी रेडियोका नीतिगत विषयमा काम गर्नेछौँ भन्ने प्रतिबद्धता चाहिँ जाहेर गर्नु पर्यो भन्ने मेरो मित्रको भावनालाई मैले सुरुमै सम्बोधन गरेँ। लगभग देशभरि 200वटा जति रेडियोहरू तपाईँको नेपालीको रेडियो नेटवर्कमा पनि आबद्ध छन्। त्यहाँ तपाईँहरूले हामीलाई कन्टेन्टमा सघाइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरा के छ भने रेडियोको दुईटा पाटो, एउटा कन्टेन्ट भयो, अर्को प्राविधिक पाटो भयो। प्राविधिक पाटोमा चाहिँ रेडियोको चुनौती भनेको डिजिटल ट्रान्सफर्मेसनको जुन लहर छ, जुन अपकमिङ डिकेडमा त्यसका सम्भावनाहरू छन्, त्योसँग रेडियोलाई कसरी थप चुनौतीका बीच एकदम यसलाई चाहिँ स्थापित गर्ने हाम्रो मेन चुनौती भनेको अहिले यही नै हो। अर्को एउटा के छ भने तपाईँको जब यो नयाँ मिडियाहरू आए, नयाँ प्रविधिहरू आए, आजभोलि के छरपष्ट दुरुपयोग भइरहेका छन् भने अडियो सामग्री भयो, भिडियो सामग्रीहरू भयो, ती जसरी आउँछन् त्यसले समाजमा घृणा फैलाउने, द्वेष फैलाउने, आपसी कलह सिर्जना गर्ने, हुबहु सक्कल लाग्ने गरी एडिट गरेर साथी साथीबीच प्रस्तुत गर्ने यी सामग्रीहरूले यतिसम्म कि नयाँ मिडियाहरूको मात्र विश्वसनीयता होइन, तपाईँले एउटा साथीले अर्को साथीलाई मोबाइलमा देखाउँदै गरेको सन्देश वा सुनाउँदै गरेको सन्देशले एक अर्काप्रति कसरी घृणा फैलाउने भन्ने जुन हिसाबले अहिले समाज गइरहेको छ, त्यसलाई व्यवस्थित गर्न होइन, यो आधिकारिक होइन भन्ने जुन काम गर्ने मूलधारको मिडियाको रूपमा रेडियो छ, रेडियोको परिचय जुन छ, विश्वसनीयता जुन छ, त्यो रेडियोको संस्थाको सर्वसम्मत अध्यक्ष इन्जिनियरलाई बनाएको विषयमा मसँग गाँसिएर आउने नैतिक दायित्वहरू भर्खरै भने मैले एउटा साथी र अर्को साथीको बिचमा मुख हेर्न मन नलाग्ने गरी अडियो र भिडियो सन्देशहरू जान्छन् बजारमा। यी सही हुन् कि गलत हुन् छुट्याउन सक्नुहुन्न भनेको यी न्यू मिडिया डिजिटल ट्रान्सफर्मेसनमा जुन अघिल्लो कार्य अब आउने समयमा जति महत्त्वपूर्ण हुनुपर्ने हो, त्यसको एउटा नराम्रो पाटो त्यहाँबाट सुरु भइसकेको छ। त्यसले गर्दा म इन्जिनियर पनि भएको नाताले मैले चाहिँ तपाईँहरूले यो कुरालाई कति संवेदनशील हिसाबले बुझ्नु भएको छ थाहा छैन, तर तपाईँको एउटा साथीले तपाईँको अर्को अन्य मित्र शुभचिन्तकको भिडियो देखायो भने तपाईँलाई घृणा फैलिन्छ, आफूभित्र त्यसरी जागृत हुन्छ। त्यस्ता खाले सम्पादित भिडियो पनि हुबहु लाग्ने गरी, त्यसले गर्दा हामीले रेडियोका मात्र नीति होइन, समाजलाई मर्यादित हुने मिडिया नीति नै अलि धेरै संवेदनशील भएर बनाउनु पर्ने अवस्था छ। त्यसमा धेरै जिम्मेवार हुन मसँग अहिले जिम्मेवारीमा आउनुभएका प्रदेश स्तरका सदस्य साथीहरूदेखि केन्द्रीय स्तरका सम्पूर्ण सदस्य साथीहरू हामी सघन छलफल गरेर, बारम्बार छलफल गरेर सरकारलाई यस्तो भइरहेको कुरालाई कसरी नीतिगत रूपले एड्रेस गर्न सकिन्छ, किनभने समाजमा द्वेष कलह, तपाईँ र मेरो मित्रतामा द्वेष र कलह आउनु भनेको समाजको द्वेष र कलह आउनु हो। अहिले हामी कता गइरहेका छौँ यो प्रति इन्जिनियरको नाताले र मिडिया पोलिसीमा काम गर्ने अवसर दिनुभएका देशभरिका रेडियोका साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। ऋषिजी र मेरो यति न्यानो सम्बन्ध छ कि मलाई आज एउटा कुराको याद आएको छ। हाम्रो इतिहासको विज्ञापन सङ्घमा चुनाव हुँदै थियो, राजकुमार भट्टराई अध्यक्षमा आउने अवस्था थियो। त्यो बेलामा ऋषिजीको भूमिकाले म रेडी छु। उहाँले रिपोर्टर्स क्लबमा म पनि त्यतिखेर विज्ञापन सङ्घमा पनि आबद्ध भएको हिसाबले ए कुमारजी तपाईँले चाहिँ यसो यसो गर्नुहोला भनेर मलाई बाटो देखाउनु भएको छ। रिपोर्टर्स क्लबमा त्यो दिन बोलाएर लक्ष्मणलाल कर्ण बिना विभागीय मन्त्री हुनुहुन्थ्यो, उहाँलाई बोलाएर राजकुमारजीको टिमलाई खाना लगाउनु भएको थियो। धेरै अगाडिको कुरा हो नि यो। बाहनमा त्यो परम्परा अघिल्लो हाम्रो स्वर्गीय चन्द्रजीको पालामा सुरु गर्नुभएको थियो, आज त्यसलाई निरन्तरता दिनुभएको छ। रिपोर्टर्स क्लबको इतिहास अब नेपाली रेडियो नेटवर्क पनि यसै गरी आउन लाग्छ। यो तपाईँहरूको मायालाई हाम्रो संस्थाले माया गर्ने बराबरी रहन्छ भन्न चाहन्छु। तर ऋषिजीले यति नेपालको सबैभन्दा लोकप्रिय पत्रकारको रूपमा स्थापित हुनुहुन्छ, सिनियर पनि हुनुहुन्छ। म के भन्न चाहन्छु भने जुन समाजमा तपाईँले पनि भोग्नुभयो होला, तपाईँले एउटा कुरा सोधिरहनु भएको हुन्छ, टिकटकमा आउँदा अर्को अर्थमा आइदिन्छ भने जस्तो विभिन्न न्यू प्लेटफर्ममा कसरी दुरुपयोग भइरहेको छ भन्ने केही पीडा तपाईँले पनि भोग्नुभएको होला। आज समाज पुरैले भोगिरहेको छ, जसले गर्दा सही नेतृत्व छान्न गाह्रो हुने अवस्था छ। आगामी चुनावमा पनि यदि यही क्रमलाई हामीले दियौँ भने राष्ट्रिय स्तरमै पनि सही नेतृत्व छान्न गाह्रो हुने अवस्था हुने हो कि, त्यसले गर्दा यी विषयमा ऋषिजीले पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशाका साथ आजका कार्यक्रम सञ्चालक सबै हामी साथीहरूलाई धन्यवाद दिँदै मेरो मन्तव्य यही राखेँ। धन्यवाद।
धन्यवाद आदरणीय दाई कुमार भट्टराई। उहाँले खास गरेर डिजिटल मिडिया र न्यू मिडियामा देखिएको विकृति विसङ्गतिले हाम्रो आम सञ्चार माध्यम र पत्रकारहरूमाथि नै अविश्वास पैदा गरेको छ, घृणा पैदा गरेको छ र पत्रकार भन्ने कुरामा हामीले लाज मान्न पर्ने अवस्था आएको छ भन्ने कुरा एउटा नयाँ समस्याको रूपमा चाहिँ उहाँले यसलाई गम्भीर रूपमा लिएको र आगामी दिनमा आफूले त्यो समस्या समाधान गर्ने वा न्यूनीकरण गर्ने कुरामा पहल गर्ने खालको प्रतिबद्धता, थप प्रतिबद्धता, नयाँ खालको कुरा गर्नुभएको छ।